अब यो भोलि चाहिँ ढलान हान्ने कुरो छ, मौसमले कतिको साथ दिन्छ। आज चाहिँ काइताको मौसम रहेछ यार है।
उत्तम थापा भ्लग्सको छोरीले अनि मनाउँछ।
Hello guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि यहाँ, हामी पनि यहाँ सन्चै भन्न चाहिँ अलिक नमिल्ने है। म पनि यहाँ सन्चै छु, किनकि मेरो छोरा चाहिँ यहाँ सन्चै नभयो भने त हिजोदेखिबाट, अस्ति बेलुकादेखिबाट हिजो रेस्ट गराएको, कम कम भयो होला भनेर गाडा साडा गुडाउने, फुलसुल गर्ने, चिया सिया पकाउने नि गऱ्यो।
ए सरी।
आज त हिजो राति त फेरि हस्पिटल जानुपर्छ कि क्या भन्ने टाउको दुखेर धेरै नै टाउको चाहिँ दुखिरहेको छ, ज्वरो आएन फेरि, खोकी ख्यास ख्यास अलिअलि। बिहान चाहिँ प्रोटिन सेक खाइसक्यो। यहाँ उसले पूजा आजा गरेर यहीँ भ्लग हेर्दैछ, म चाहिँ चिया पकाएर ल्याएको,
भ्लग हेरेर यहाँ सेयर गर्दैछु। सेयर नगरेसम्म फेरि साथीहरूले के थाहा पाउनु, फेसबुकको साथीहरूले
हेर्दैन हेर्ने, त्यही त
आफू चाहिँ हेरी पनि छ बिहानै हेरेँ।
कमसेकम यो फेसबुकमा हेर्ने जति कमेन्ट गर्ने जतिले होइन, युट्युबमा गएर
युट्युबमै गएर सर्च नगरेर हो नि त, ब्राउजरमा जान्छ
ब्राउजरबाट मात्रै, ब्राउजरबाट चाहिँ धेरै भ्युज भइरहेछ।
गरे भएर
मेन युट्युबबाट चाहिँ हाम्रो भ्युज गइरहेको छैन कि। हजुरहरूले चाहिँ युट्युबबाट उत्तम थापा भ्लग्स भनेर सर्च गरेर अनि त्यहाँ चाहिँ यहाँ आएकोको 50% कमेन्ट मात्रै त्यहाँ गयो भने पनि हाम्रो लागि धेरै राम्रो हुन्छ होइन। सो यति धेरै माया गरिदिरहनु भएको छ फेसबुकमा चाहिँ, अब यत्तिकै माया चाहिँ युट्युबमा नि गरिदिनु होला भनेर म हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
है। ल अब आज चाहिँ बाबुलाई उहाँ हस्पिटल लानु परेछ, डेङ्गु भयो कि होइन थाहा पाउनको लागि। गाइस हामीले चाहिँ यहाँ यता हल्का चाहिँ किचन बनाउनु लाग्यो।
जे पनि भान्सा चाहिँ खुल्ला हुन्छ गर्दाखेरि।
खुला लामो हुन्छ नि त होइन, लामो भएर खुला हुन्छ। अनि यहाँ पुरेर टक्क यो लेभल ल्याउनु पऱ्यो कि, यहाँ सोलिङ गर्ने, यहाँ प्लास्टर, यो लेभल प्लास्टर गरिसकेपछि यहाँ किचन अग्लो माथिल्लो तलामा अलिक गाह्रो गाह्रो भयो भन्ने कुरो भएर यहाँनिर सरङरङ लामो एक नाले हुने भयो, पुरै बस्ने भयो। यहाँ चाहिँ पुरै गाह्रो बस्छ वहीँ गोठदेखिबाट माथि तलसम्म। सोलिङ गरिसकेपछि यस्तो देखियो, माल बढी जान्छ त्यस्तोमा, मसला जान्छ बढी।
यहाँ अलिकति ऊ भएन र खाटो भएन रहेछ त।
ल अब यो भोलि चाहिँ ढलान हान्ने कुरो छ, मौसमले कतिको साथ दिन्छ।
केही हुँदैन, मसलाले मिल्छ।
आज चाहिँ काइताको मौसम रहेछ यार है। ल सोलिङ अब सबै सक्यो, सिमेन्ट झरिराखेको छ यहाँ, भोलि चाहिँ ढलान है। ल गाइस खाना यहाँ रेडी छ है। खाना नखाएर प्लम्बिङको काम पनि गर्न लाग्यो मैले है। के गर्नु अब, यति जोड्नलाई के बोलाइरहनु अरूलाई भनेर आफैले गर्न लाग्यो। यहीँ अहिले सामान किनेर ल्याएको, खतरा महँगो रहेछ भने यार। अब यसलाई तताएर चाहिँ अब यहाँ हुल्नु पऱ्यो, यो पसाउनु पऱ्यो है। आफैले गर्न लाग्यो, हेरौँ कस्तो हुन्छ है। लगाइ यी सेट भयो है, अनि आइहाल्छ नि गर्दै गएपछि है। तर अलिकति बढी सेकिएछ यहाँ चाहिँ, अलिकति कलर आयो यहाँ है अलिकति यता, ए दामी सेट भयो है। ल माथिल्लोमा चाहिँ अब ग्लु लाउनु परिन्छ। बल्ल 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 लगाएर यो अन गरेँ मैले, के अरे ओपन गरेँ युट्युबमा हेरेर है। खतरा टाइट हुँदो रहेछ। ब्रस चाहिँ कहाँ होला भने यहीँ हुँदो रहेछ। यो ग्लु चाहिँ यहीँ लगाएको, आफ्नै हातले भिडियो खिच्दाखेरि भुइँतिर लागिसकेछ। अब के गर्नु अब, भिडियो खिचिदिने मान्छे यता बिजी, उसले मलाई हेल्प गरेको छैन। सुरत लाएपछि त तपाईँ बिजी, कता कता बिजी, कता कता बिजी भने यसो रुन आँटिसक्यो।
गाइज हेर्नु न, यहाँ सँगै भात दिएको होइन उहाँलाई र मलाई। उहाँले खाएर थाल चाटिरहनु भयो। बुढो किन नधुनी थाल चाटेर सिद्धाउने हो?
मेरो चाहिँ खाना खुवाइ जहिले नि यस्तो, मेरो मात्रै होइन बुवाको होइन, हाम्रो थापा खलकमा प्रायःले मजाले चाटी चाटी खाइन्छ, बिहान अलिक मोटो हुन्छ, सन्तुष्टि भइन्छ अरे क्या। खाए मल चाटे बल रे, त्यही भएर चाटे हो कि केटी, त्यति पनि थाहा छैन।
जिब्रोले चाट्नु त एकचोटि हेर नि थालमा चाहिँ के
हट कुकुरले चाट्दै त भइहाल्यो, कुरो नगर नि तिमी पनि। खाऊ, ढिलो भइसक्यो। उसको चाहिँ बाँकी छ,
मेरो चाहिँ यत्रो बाँकी छ, कहिले खाएर सिद्ध्यो।
कत्रो बाँकी छ खै,
खानु मन लागेन।
खुवाइ हेर्नु है त। जिब्रो निकालेर खान्छ उसले जहिले, याद गर्नुभएको तपाईँहरूले? के गरेर खाउँछ नर्मल जिब्रो निकालेर अनि त्यहाँबाट मुखमा, सरी धेरै अहिले त यी निकाले होइन मैले भने भएर होइन,
जिब्रै ननिकाली कसरी खान्छ? आउँदैन कस्तो
ननिकाल निकाल्छ, जिब्रो निकालेर अनि भात थाप्छ कि। हामी चाहिँ मुखमै हाल्छौँ होइन गाँस लगाएर, तिमीले चाहिँ जिब्रोमा लगाएर थाप्छौ अनि जिब्रोले स्वाट्ट भित्र लान्छौ कि।
खान्छ मान्छेले।
इस खान्छ, कसम भयो खाँदैन हामीले।
ल दुध र भात खाने रे, दुध चाहिँ ठ्याक्क सकिन लागेको छ। यतिले चाहिँ उसलाई पनि दुध र भात, मलाई कफी पुऱ्याउनु पर्छ गाइज। यसमा अलिकति पानी थप्नु पर्ला कफीलाई चाहिँ। दुध जम्यो त नानु, जमिहाल्यो नि, हेर त ल हुन्छ यस्तो नि।
कहाँ घरमा
गाइज लाइटनेस कफी बन्यो है,
लाइटनेस त्यस्तो कालो भइरहेको।
लाइट छ त।
अनुहार र कफी म्याच भएको छैन ल भन्नु त गाइस, कसरी लाइट भयो त्यो? ल डिट्टो अनुहार बराबर।
दिउँसभरि काम गरेको है, थकान मेटिन्छ क्या अब कफी खाएपछि चाहिँ मस्त। लेउ लेउ आएछ गाइज है, फेरि लेउ नि सफा गर्नु पऱ्यो नि त, फेरि टाँसिँदैन। यहाँ चाहिँ अब धेरै बाक्लो मुनि नहालिकन गर्नु पऱ्यो, धेरै बाक्लो हाल्यो भने फेरि माथि हुन्छ, पानी फेरि सबै सिद्धिँदैन नि त। फाल्यो भने जरा पिपलको बोट उखाले, यहाँ उम्रेको थियो गाइस पिपलको बोट, ऊ हाँगा मात्रै छ भाँचिदिएको, फेरि पलाउँछ क्या त्यहीँबाट। अन्त ओह्रालो त निकै ओह्रालो छ कि घुमिरह बिस्तारो, यसरी हाल्न पाए चाहिँ अनि सेट
हेलो गाइस, मलाई चाहिँ अहिलेसम्म निन्दै आएन, 9 बजिसक्यो, त्यही पनि निन्दै आएन। मामुले फोन चलाएर अनि यहाँ चाहिँ
भिडियो बनाइरा
मेरो उत्तम थापा ब्लग्स भिडियो, यहाँ हो उत्तम थापा ब्लग्सको छोरीले अनि बनाउँछ।
हो
म हो उत्तम थापाको छोरी, बनाउँछु ब्लग,
र। ठुली भएपछि चाहिँ मेरो छोरीले आफैले बनाउँछ है एक्लैले,
हेर्नु है। ठुलो हुँदा म बेल तरकारी लिएर आलु लिएर भन्ने होला।
खुट्टा नगर नि त त्यस्तो बाबाको क्यापमा
अनि यही मेरो बाबा क्याब, म चाहिँ केटा हान्छ
केटा बनाएर भिडियो भ्लग बनाउनु लाग्यो बाबा।
हो।
ए
अनि केटा ब्याग छ नि त उता हेर्नु त।
यो ब्याग केटाको होइन छोरीकै हो,
केटाको केटीको त युनिकर्न रेनबो अर्को केटाको त फ्री फायरवाला हुन्छ।
छोरीकै हो नि हो र। के रहेछ डियर you पो रहेछ छोरी। ल ल हो र, स्टिकर चाहिँ छोरीलाई त्यो टाँस्दियो नि त मनपर्छ होला भनेर।
यही त हो नि फ्री फायर। ए मन पर्छ
ल ल अर्कोपल्ट चाहिँ अर्को ल्याइदिन्छु ल, छोरीले चुज गरेर।
रेनबोवाला अनि युनिकर्न।
ल ल ल अब बाबाई भनिदियो नि त गाइजलाई, सुत्नुपर्छ।
बाबा guys, बाबाले चाहिँ कभर निस्कनु भयो।
See you in next vlog. मोबाइलको है सफा गरे नि बाबाले, देख्यो?
यो मेरो जस्तै लागेको थियो कि मेरो मोबाइल पो मम्मीले चलाएर।
ए होइन नि, चलाइसकेको छ
एउटा कुरा होइन, दादाको र बाबाको सेम सेम, मम्मीको मेरो सेम सेम, बाबाको चाहिँ किन एउटा?
मोबाइल सेम सेम, खै के थाहा। ल सुत्नुपर्छ है कसरी अब, Bye, good night.
Good night, bye bye, see I miss you guys.